यसपटक एपिएफको 3वटा टाइटल तपाईँ जित्नुभयो होइन, व्यक्तिगत रूपमा चाहिँ अब टिमलाई रिप्रेजेन्ट गरेर अवार्ड थाप्नु भएको छ, तपाईँहरू बेस्ट टिमको अवार्ड पाउनु भएको छ एपिएफ क्लबको, पहिला चाहिँ कस्तो फिल गर्नुभयो?
हजुर, एकदमै धेरै प्राउड फिल भयो, किनभने यो ग्रुप गेम थियो, त्यही भएर ग्रुप गेममा अब इन्डिभिजुअल एकजनाको मेहनतले त हुँदैन नि त, त्यही भएर हामीले जति पनि मेहनत गरेको थियौँ त्यो चाहिँ आज हामीले फल पाएको जस्तो फिल भयो र त्यही हो।
एपिएफमा तपाईँको लामो आबद्धता भइसक्यो होइन, कस्तो महसुस गर्नुहुन्छ एपिएफमा भएर तपाईँको खेल जीवनमा भनौँ न के प्रभाव पारेको छ?
मलाई त एपिएफमा आएर धेरै कुरा पाएको छु, जुन मैले अब हरेक कुराहरू आफ्नो आफ्नो करियरमा पनि म जति बेला एपिएफमा जोइन भएँ त्यति बेलादेखि अहिलेसम्म आउँदा एकदमै धेरै ह्याप्पी पनि छु, सेटिस्फाइड पनि छु र जुन एपिएफले हामीलाई दिनुभएको यति धेरै माया त्यो त मेरो लागि अविस्मरणीय नै हुनेछ।
यो अवार्ड, आजको अवार्ड सुरु गर्नुभएको छ एपिएफले होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ अवार्ड यो प्रोग्राममा यो फङ्सनमा आउँदाखेरि?
एकदमै धेरै खुसी पनि लाग्यो, किनभने अहिलेसम्म कुनै पनि विभागले यस्तो अवार्ड सुरु गरेको थिएन र जुन हामीले एपिएफ क्लबले चाहिँ सुरु गरेको छ त्यसको लागि एकदम धेरै ह्याप्पी पनि छौँ र एज अ प्लेयरलाई त यो अवार्डले एकदम धेरै मोटिभेट हुनेछ। अब आगामी दिनहरूमा जुन आज हाम्रो अवार्ड जतिजनाले पाउनुभयो उहाँहरूलाई मोटिभेट पनि मिल्नेछ अब आउने गेमहरूमा यो अवार्डले चाहिँ।
अब एपिएफको त नेसनल टिममा पनि थुप्रै प्लेयरहरू हुनुहुन्छ, तपाईँको नेसनल टिम आफै एपिएफ आफैमा एउटा सक्सेस, यो वर्ष त तपाईँहरूलाई इन्टरनेसनल्ली नेसनली पनि हेऱ्यो भने डोमेस्टिक पनि हेऱ्यो भने एकदमै धेरै टुर्नामेन्ट पनि भयो, तपाईँहरू सक्सेस पनि हुनुभएको छ, त्यो चाहिँ सम्झिनु पर्दाखेरि चाहिँ कस्तो फिल गर्नुहुन्छ?
एकदमै धेरै खुसी लाग्छ, जुन हामीले गरेको मेहनतको फल नै पाइरहेको छु, त्यही भएर एकदमै धेरै खुसी लाग्छ।
आउने वर्षहरूलाई यसले कति मोटिभेट गर्छ तपाईँहरूलाई?
गर्छ, जुन अहिलेको अवार्डले त झन् अझै धेरै अब जुन हाम्रो बहिनीहरू हाम्रो फुटबलमा त झन् सबैजनाले पाउनु भएको छ अवार्ड, यो अवार्डले चाहिँ आगामी दिनहरूमा पनि बहिनीहरूलाई अझै धेरै मोटिभेट गर्छ, किनभने अब सबै यङ यङ बहिनीहरूले पाउनु भएको छ, उहाँहरूलाई त झन् एकदमै धेरै मोटिभेट गर्छ यो अवार्डले चाहिँ।